नेपालको राजनीतिमा नयाँ मानक हामीले कायम गऱ्यौँ, नयाँ काम गरेर हामीले सबको शिर ठाडो पार्ने काम गऱ्यौँ। र अहिले पनि यो चुनावको सिलसिलामा जसरी स्थानीय तहको चुनावमा हामीले मिलेर गयौँ, कहीँ मिल्यौँ कहीँ मिलेनौँ, यसपटक पनि के के ठाउँमा त्यस्तो अवस्था बनेको छ। त्यो बनेको भए तापनि मिलेका ठाउँमा मिलेर हामी गइरहेका छौँ। रौतहटको निर्वाचन क्षेत्र नम्बर 1 एउटा राम्रो उदाहरणको रूपमा आएको छ। यहाँ मलाई लाग्दछ राजनीतिक दलहरूको सबैको एउटा साझा उम्मेदवारको रूपमा म आफूलाई ठान्दछु। चाहे अहिले गठबन्धन दलमा सामेल हुनुहोस् या गठबन्धनभन्दा बाहिर रहनुहोस्, जति स्वतन्त्र हुनुहुन्छ, अन्य दलहरू हुनुहुन्छ, आम जनसमुदायहरू हुनुहुन्छ, सबैको माया, सबैको प्रेम, सबैको सद्भावना मैले प्राप्त गरेको छु, मैले त्यही ढङ्गले ठानेको छु। त्यसै आधारमा आचार संहिताको पालना गरेर निकै ठुलो जुलुसको लड्को नल्याएर 25 जनाको सङ्ख्यामा मात्रै मान्छेहरूलाई ल्याउनुपर्छ भन्ने मान्यतालाई ध्यानमा राखेर हामी निर्वाचन आयोगमा आएका छौँ। हामीले मनोनयन गरेका छौँ। अब हाम्रो प्रदेश सभाका सदस्यहरू जो हामी सँगसँगै अहिले चुनावको अभियानमा जाँदै हुनुहुन्छ र म माथि प्रतिनिधि सभा 1 नम्बर क्षेत्रमा उम्मेदवार रहेको छु। अब यसपटक चाहिँ के भयो भन्दाखेरि सिर्फ एउटा निर्वाचन क्षेत्रमा उठ्न पाइने अवस्था बन्यो। एउटा उठ्न पाइने अवस्था भएपछि म बडो अप्ठ्यारोमा परेँ। एकातर्फ काठमाडौँले तानिरहेको छ एउटा हात, अर्को रौतहटले तानिरहेको छ अर्को हात, अनि म कता जाउँ, यता जाउँ कि उता जाउँ? जन्मधरतीले मलाई तान्यो, यहाँको जनताले।